प्रदेश नम्बर 5 को प्रदेशसभा सचिवालयले भारतीय कम्पनी टाटाको टाटा सवारी स्टोर्म भिएक्स 4x4 मोडलका 13 र अन्य 3वटा सवारी साधन खरिद गरेको छ। सचिवालयले गत भदौ 26 गते विभिन्न प्रकृतिका 14वटा सवारी साधनका लागि सार्वजनिक बोलपत्र आह्वान गरेको थियो। सचिवालयले प्रकाशन गरेको सूचनामा सवारी साधन 4 व्हील ड्राइभ भएको हुनुपर्ने उल्लेख गरिए पनि गाडीको स्तर भने उल्लेख गरिएको छैन। 14 गाडी मध्ये 11वटा स्टोर्म गाडी प्रति गाडी 71,94,999 रुपियाँका दरले 7,91,44,999 रुपियाँमा खरिद गरेको हो। टाटा मोटर्सको नेपालको आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङले वेबसाइटमा राखेको मूल्यमा 73,55,000 उल्लेख गरेको छ भने प्रति गाडी 68,55,000 मूल्यमा सर्वसाधारणलाई बिक्री गर्दै आएको छ। त्यसमध्ये 55,000 बराबरको एक वर्षको बिमा सुविधा समेत कम्पनीले दिने गरेको छ। तर सचिवालयले खरिद गरेको एउटै गाडीको मूल्य सर्वसाधारणले खरिद गरेको भन्दा 3,39,999 रुपियाँले बढी देखाइएको छ। त्योसँगै सचिवालयले खरिद गरेका गाडीको बिमा बापत लाग्ने प्रति गाडी 55,000 रुपियाँ छुट्टै उपलब्ध गराउने जनाइएको छ। व्यक्तिले एउटा मात्र सवारी साधन किन्दा सामान्यतया प्रति सवारी 5 लाख रुपियाँ छुट दिने गरेको छ भने सरकारी बजेटबाट 11वटा सवारी साधन खरिद गर्दा सरकारी खातामा छुट दिनेतर्फ भने ध्यान दिइएको छैन। प्रदेशसभा सचिव दुर्लभ कुमार पुनले अन्यत्र गाडीको मूल्य नसोधी ई बिलिङ मार्फत गाडी खरिद गरिएकाले महँगो परेको प्रतिक्रिया दिएका छन्। अधिकांश पहाडी जिल्लामा समेत जानुपर्ने भएकाले बलियो गाडी किन्नुपर्ने सुझावलाई लत्याउँदै प्रदेश नम्बर 5 का मन्त्रीका लागि समेत टाटा स्टोर्म गाडी नै खरिद गरिएको छ। जनता समाचारका लागि विकास पराजुली, रूपन्देही।